नमस्ते साथी हो, म दुर्गा आले सम्पूर्ण साथीहरूलाई मेरो मेवा खेतीमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले परीक्षणको लागि केही बोट मेवाहरू लगाएको थिएँ। परीक्षण राम्रो भयो। हजुरको यो लगायो भने आफ्नो सानो त्यति मिहिनेत पनि गर्नु नपर्ने, पानी पनि खासै सिँचाइ पनि त्यति धेरै आवश्यकता छैन। सानो जग्गामा पनि लगाउन सक्ने, सानो जग्गामा धेरै फाइदा लिन सक्ने। यदि खाली जमिनलाई तपाईँ हामी सबैले लगाउन सक्यौँ भने थोरै समय, थोरै लगानी अनि थोरै मिहिनेतबाट हामीले धेरै फाइदा लिन सक्छौँ। अहिले देशमा मेवा विदेशबाट आयात हुन्छ। अझै हाम्रो देश मेवामा समेत आत्मनिर्भर छैन। तपाईँ हामी अलि नेपाली अल्छी छौँ। हामी भन्दा पनि म जस्तै सबै साथीहरू अलि अल्छी। अल्छीको कारणले गर्दाखेरि आज हाम्रो देशमा महँगी बढ्दै गइरहेको छ। आत्मनिर्भर छैनौँ हामी, अरूमा निर्भर छौँ, परनिर्भर छौँ। त्यसको लागि हामी सबैले आफ्नो मनदेखि नै देशलाई आत्मनिर्भर बनाउनको लागि सोच्यौँ भने भोलि पक्कै पनि हामी एक दिन आत्मनिर्भर हुन सक्छौँ। त्यसको लागि हामीले बिउको छनौट गर्दाखेरि राम्रो खालको बिउ छनौट गर्न सक्यो भने मेवा खेती सजिलो छ। गोडे गोडे गर्नु पनि, मल हाले हाले गर्नु पनि गर्नु पर्दैन। एकपल्ट लगाएपछि धेरैसम्म हुन्छ, वर्षैभरि फलिरहन्छ, बाह्रमासे हुन्छ। अनि एउटा केजी यहाँको पनि महँगो पर्छ। यहाँ एउटा केजी किन्नलाई कति महँगो पर्छ, झन्डै झन्डै 50-60 रुपियाँ पर्छ एक केजीको। कहिले कहिले बढेर 80, 90, 100 पनि पुग्छ, 100, 150 पनि पुग्छ। अनि हामीले एउटा सानो यत्रो लगायो भने हेर्नु त कति कति छ यसमा, कति सही छ होला। त्यसैले हामीले मिहिनेत गरौँ, लगाउँ। अनि यो तपाईँको यो एकदम पेटको लागि धेरै राम्रो, यो पेटको लागि एकदम राम्रो। तपाईँको बिहान खाने हो भने पेट एकदम सफा हुन्छ, अनुहार एकदम राम्रो हुन्छ। अन्त यसबाट हामीले यसको चोपबाट तपाईँको के भन्छ यो दाँत भन्छ नि, दाँतको औषधि हुन्छ, अरू अरू औषधिहरू हुन्छ। त्यसपछि यसको पात तपाईँको हामीलाई ज्वरोहरू आउँदाखेरि अनि विशेष गरेर तपाईँको के भन्छ त्यो ड्याङ्गो हुँदाखेरि एकदम राम्रो हुँदो रहेछ यसको पात। यसको पात चाहिँ तपाईँको हामीले त्यो अनुपात मिलाएर खायो भने चाहिँ ड्याङ्गोको लागि एकदम राम्रो हुँदो रहेछ। मैले पनि लगाएको थिएँ, राम्रो भयो। परीक्षणको लागि परीक्षण सक्सेस भयो। यसै गरी अब म धेरै लाउने छु, तपाईँहरू पनि धेरै लाउनु होला। कोही साथीहरूलाई यसो चाहिन्छ भने चाख्न आउनु होला। मेरो मेवा कति मिठो छ। त्यसपछि हजुरले खाएर रुझाइदिनु भयो भने अझ धेरै लाउँछु। अब हामी सबै मिलेर हातमा हात मिलाएर, साथमा साथ मिलाएर अब हाम्रो देशलाई आत्मनिर्भर बनाउन, मेवामा आत्मनिर्भर बनाऊँ। किन भन्दा एउटा मान्छेले, एउटा समूहले मेवालाई आत्मनिर्भर बनायो भने अर्को समूहले आफमा आत्मनिर्भर बनाउँछन्, अर्को समूहले बेलौतीमा आत्मनिर्भर बनाउला, अर्को समूहले तपाईँको के भन्छ त्यो अनारमा आत्मनिर्भर बनाउला, अर्को समूहले अङ्गुरमा बनाउला, अर्को समूहले तपाईँको के भन्छ किवी बनाउला। यसो गरी गरी नै एकले अर्कालाई गर्दा देशलाई आत्मनिर्भरतर्फ लानुपर्छ। तपाईँ हामीले नै देशलाई माया गर्नुपर्छ। किसान एकदम देशको बेस हो। किसानले गर्दा नै देश समृद्धि हुन्छ। भोलि कसैले पठाएन भने हामी परनिर्भर पछि एकदम देशमा के हुन्छ, कसैले कुनै फुलहरू कुनै सामानहरू कृषि उत्पादन रोकिदियो भने देशमा अनिकाल आउँछ, देशमा हाहाकार हुन्छ। त्यसले नै समयमा सोचौँ, हामीले पनि देशको लागि के गरौँ, देशलाई आत्मनिर्भरतिर लैजाउँ। म फेसबुकका सम्पूर्ण साथीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु। हस् त, मेरो साथीहरूलाई सबैलाई मेरो मेवा खेतीमा हेरिदिनु हुन म विनम्र अनुरोध गर्दै मेवा लगाउन हुन र मेवामा आफू आत्मनिर्भर हुँदै देशलाई आत्मनिर्भर गराउँदै देशलाई एउटा समृद्धिको गोरेटोमा डढाउन सबै साथीहरूलाई अनुरोध गर्दै म आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, म दुर्गा आले।